नमस्ते, तपाईहरुलाई ट्राभल विथ कविन च्यानलमा स्वागत छ। म अहिले अमेरिका कुनै एउटा कम्युनिटीमा को बीचमा छु, जहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। म एउटा कम्युनिटीको बीचमा छु र आज मैले तपाईहरुलाई चाहिँ अमेरिकामा हुने कम्युनिटी र नेपालमा हुने बस्तीमा के कस्ता फरकहरू छन् त्यसको बारेमा थोरै जानकारी लिएर आएको छु। तपाईहरुलाई पनि लाग्छ अमेरिकाको कम्युनिटी, अमेरिकाको गाउँ बस्ती कस्तो छ, नेपालभन्दा के कुरामा फरक छ, यस्तो कुराहरूको तपाईँलाई जिज्ञासा छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि एउटा राम्रो इन्फर्मेसन हुन सक्छ। यो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यो मेरो प्रयास तपाईँहरूको लागि एउटा इन्फर्मेसन, तपाईँहरूलाई पनि यहाँको लाइफस्टाइलको बारेमा चाहिँ थोरै जानकारी दिउँ भन्ने हेतुले बनाएको यो भिडियो हो। यसलाई तपाईँले अन्तिमसम्म हेरेर मलाई सहयोग गरिदिनु होला। अहिले चाहिँ म अमेरिका राज्यको हेरिसबर्ग, अमेरिका देशको हेरिसबर्ग राज्यको एउटा बेभर स्प्रिङ रोडमा छु। यो तपाईँहरूको लागि एउटा एक्जाम्पलको लागि मैले चाहिँ यो कम्युनिटीलाई लिएर आएको छु। अब फरकहरू के के छन् त तपाईँहरूलाई म बिस्तारै जानकारी गराउनेछु। यहाँका घरहरूमा चाहिँ अब भनौँ न, अमेरिकाको कम्युनिटी हाउसहरूमा चाहिँ तपाईँले देख्न पनि सक्नुहुन्छ, अगाडि धेरै लनहरू हुन्छ, ब्याकग्राउन्ड हुन्छ, ग्यारेज हुन्छ, प्राइभेट ड्राइभवे पनि हुन्छ। यहाँ तपाईँले गराजहरू देख्न सक्नुहुन्छ, अगाडि तपाईँको पार्किङ स्थल देख्न सक्नुहुन्छ। लगभग तपाईँले चाहिँ एउटा घरदेखि अर्को घर बिचको फरक तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यहाँ अलिकति फरक हुन्छ, डिस्टेन्सहरू नापेर चाहिँ घर बनाइएको हुन्छ र यो घर बनाउने स्ट्रक्चरहरू पनि लगभग लगभग उस्तै उस्तै नै हुन्छ। हामीले आफ्नो तरिकाले चाहेर आफ्नो तरिकाको स्ट्रक्चरभन्दा पनि उनीहरूले दिएको स्ट्रक्चर अनुसार हामी यहाँ घरहरू देख्न सक्छौँ। हुन त यो सबै घरहरू एउटै स्टाइलको त हुँदैन, तर लगभग लगभग झट्टै हेर्दाखेरि चाहिँ हामीले उस्तै खालको घरहरू देख्न सक्छौँ। अब यहाँका घरभित्रका संरचना हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ छुट्टै किचन, छुट्टै बेडरुम, भनौँ न पूजा कोठा छुट्टै, स्टोर रुम छुट्टै, त्यस्तो खालको हुन्छ भने चाहिँ, अथवा प्राय घरहरूमा चाहिँ पक्कीले बनेका घरहरू, छत भएका घरहरू प्राय भनौँ न, सबै त्यस्तो नभए पनि एउटा एभरेजमा कुरा गर्दाखेरि चाहिँ ढलान भएका घरहरू र त्यसमा एउटा छुट्टै लिभिङ रुम, पूजा कोठा, किचन प्राय जस्तोमा चाहिँ उस्तै त्यसरी बनाइन्छ भने यहाँको घरभित्र चाहिँ ओपन किचन सिस्टम हुन्छ। नेपालमा पनि त्यस्तो पनि देखाएको छु जहाँ चाहिँ लिभिङ रुम र किचन चाहिँ लगभग लगभग सँगै नै हुन्छ, तर प्राय घरहरूमा कुरा गर्दाखेरि चाहिँ त्यो अलिकति फरक हुन्छ। यहाँको घरहरूमा चाहिँ ओपन किचन भएको डाइनिङ एरिया छुट्टै हुन्छ, फ्यामिली रुम भनेर छुट्टै बनाएको हुन्छ, एउटा बेसमेन्ट हुन्छ, प्राय भुइँतलामा एउटा बेसमेन्ट बनाइएको हुन्छ, छुट्टै लन्ड्री रुम हुन्छ, अनि क्लोजेट हुन्छ, वाक इन क्लोजेट हुन्छ। र प्राय सबै घरहरूमा यहाँ चाहिँ अब धेरै जाडो हुने, गर्मीको समय 2-3 महिनाको प्राय गर्मीको समयमा गर्मी हुने, प्राय जाडोको समयमा धेरै जाडो हुने भएकाले यहाँ चाहिँ हिटिङ र कुलिङको छुट्टै व्यवस्था हुन्छ। सेन्ट्रल हिटिङ सेन्ट्रल कुलिङ भन्छ, यसको छुट्टै व्यवस्था हुन्छ। अनि तपाईँले देख्नुभयो अहिले यहाँ घाँस काट्दै गरेको दृश्य पनि, यहाँ चाहिँ आफ्नो घरको अगाडिको घाँसलाई त्यत्तिकै लामो बनाएर छोड्न मिल्दैन। यहाँ चाहिँ प्राय 15 दिन 20 दिनमा प्राय समरको सिजनमा चाहिँ आफूसँग भएको औजारहरू, कस्तो औजार हुन्छ त्यही औजार अनुसार चाहिँ घाँस काट्ने चलन हुन्छ। यो चाहिँ काट्नै पर्ने हुन्छ। यदि काटिएन यत्तिकै छोडियो भने चाहिँ यहाँ तपाईँलाई चाहिँ अब जुन एचओए भन्छ, एचओए लागेको बस्तीमा चाहिँ तपाईँलाई कारवाही हुनसक्छ। त्यही भएर यस्तो घाँसहरू मेन्टेन गर्ने कुराहरू पनि यहाँ धेरै कुरामा चाहिँ ध्यान दिइन्छ। यहाँको अर्को विशेषताको कुरा गर्ने हो भने यहाँको बस्तीहरू प्राय मैले देखेअनुसार, हुन त म पनि यहाँ आएको धेरै भएको छैन, सबैको जानकारी मलाई छैन, तर जति मैले घुमेँ, जति देखेँ, यहाँको कम्युनिटीहरू चाहिँ प्राय हरियाली वातावरणमा छन् भनौँ न, अथवा रुख जङ्गलहरू नजिकै हुने, आफ्नो ब्याकयार्डबाट जङ्गल नजिकै देखिने अथवा खरायोहरू हरिणहरू चाहिँ घरको आँगनसम्म आउने खेल्ने यस्तो चाहिँ देखिन्छ यहाँको कम्युनिटीमा। नेपालतिर हुँदाखेरि चाहिँ घरहरू अलिकति बाक्लो घरहरू हुने अनि अलिकति जहाँ बस्ती छ बस्ती एरियामा चाहिँ ठ्याक्कै जङ्गलहरू रुखहरू चाहिँ बाक्लो रुखहरू चाहिँ देख्न सकिँदैन भने यहाँका घरहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहीँ पनि देख्न सक्नुहुन्छ हरियाली जङ्गलकै नजिकै जस्तो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खालको घरहरू बस्तीको घरहरू छ। प्रायः यहाँको भित्री कम्युनिटी बस्तीमा सब अर्बन एरियामा भनौँ न प्रायः बाटोहरू यस्तै नै हुन्छ, टु लेनको बाटो हुन्छ र छेउमा हिँड्ने बाटो हुन्छ। यो चाहिँ वाकिङको लागि हो। हरेक वाकिङ वे भन्दा घरको डिस्टेन्स चाहिँ थोरै मिटर डिस्टेन्सहरू चाहिँ बनाएर बनेको हुन्छ। यो अहिले चाहिँ अलिकति हावा धेरै चलेको भएर मेरो आवाज क्लियर नआएको पनि हुनसक्छ हजुरहरूलाई, तैपनि म आफ्नो कोसिस चाहिँ जारी राख्नेछु। हजुरहरूलाई यहाँको बारेमा छोटो मिठो जानकारी दिने चाहिँ म कोसिस गर्ने नै छु। यहाँका घर नेपालको घरको बनावटको कुरा गर्ने हो भने चाहिँ नेपालमा प्रायः धेरै घरहरू चाहिँ कन्क्रिट बेस्ड घर हुन्छ। मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ त्यो कुरा, पक्कीबाट बनेका घरहरू। पहिले पहिले त अब धेरै घरहरू काठका हुन्थे, अब त्यो धेरै वर्ष अगाडि धेरै समय अगाडिको कुरा हो। तर अहिले बन्ने घरहरू प्रायः नेपालमा चाहिँ पक्की घर बन्ने कुराहरू हुन्छ, धेरै पक्की हुन्छ भने यहाँका घरहरू चाहिँ त्यस्तो पक्की हुँदैन। हेर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै पक्की जस्तो देख्नुहुन्छ, तर बेस ढलान केही पक्की भए पनि प्रायः चाहिँ काठले नै बनेका हुन्छ। त्यो काठ पनि एकदम हार्ड स्ट्रक्चर काठ होइन, भित्र चाहिँ तपाईँले इन्सुलिन लगाइदिएको हुन्छ, इन्सुलेसन गरेको हुन्छ, जसले गर्दा हेर्दा मजबुत देखिए पनि नेपालको घर जस्तो यहाँका घरहरू त्यस्तो धेरै मजबुत चाहिँ हुँदैनन्। र यहाँको घरहरू चाहिँ प्राय भनौँ न अब विन्टर धेरै चिसो हुने भएकाले गर्दा इन्सुलेटेड घरहरू हुन्छ यहाँ चाहिँ, जहाँ डबल लेयर विन्डोहरू हुन्छ, सेन्ट्रल हिटिङ हुन्छ, कार्पेट फ्लोरिङहरू हुन्छ। भनौँ न हेर्दाखेरि चाहिँ एकदमै यहाँको घरहरू आकर्षक हुन्छन्, एकदम राम्रै देखिन्छन् भनौँ न। तर मजबुतीको हिसाबले हुन त फेरि यहाँका घरहरू 100, 1.5 वर्ष, 150 वर्षसम्म पनि यत्तिकै हुन्छन्, त्यसलाई मेन्टेन गरे हुन्छ, बेला बेलामा मेन्टेनेन्स गरे हुन्छ। त्यो हिसाबले भन्दाखेरि भनौँ न त्यस्तो काठको भए पनि त्यस्तो विक चाहिँ हुँदैन यहाँका घरहरू, डरै हुन्छन्। तर नेपालको तुलनाले नेपालको घरहरू हेर्दाखेरि जुन पक्किया घर हुन्छन् त्यस्तो चाहिँ बलियो घर यहाँका हुँदैनन्। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, सबैलाई आफ्नो घर होस् भन्ने नै हुन्छ, सबैको एउटा सपना, लाइफको एउटा मोटिभै भनौँ न, एउटा घर चाहिँ आफ्नो हुन पाए चाहिँ एउटा राम्रो सुख आउँथ्यो कि भन्ने सबैलाई हुन्छ। यहाँ पनि हुन्छ। अमेरिकामा पनि कस्तो हुन्छ भने घर किन्न त्यति सजिलो छैन, तर असम्भव गाह्रो भन्ने पनि छैन। यहाँ चाहिँ हेरिने मुख्य कुरा भनेको चाहिँ तपाईँसँग कति सेभिङ छ र तपाईँको क्रेडिट स्कोर कस्तो छ त। यो तपाईँको क्रेडिट स्कोर एकदमै राम्रो छ, तपाईँले क्रेडिट स्कोर एकदम मेन्टेन गरेर राख्नुभएको छ, तपाईँको स्टेबल इन्कम छ र तपाईँले चाहिँ एउटा घर लिने सोच राखिराख्नु भएको छ भने त्यति साह्रो गाह्रो पनि हुँदैन यहाँ। तर यो भन्दै गर्दा तपाईँले चाहिँ सस्तोमा घर पाउने भन्ने चाहिँ हुँदैन। यहाँका घरहरू एकदम महँगो नै हुन्छ। नेपालको तुलनामा हेर्ने हो भने यहाँका मिनिमम सानातिना घरहरू तपाईँले हेर्नुहुन्छ भने पनि 2.5 लाखदेखि सुरु हुन्छ। 2.5 लाख डलर भनेको लगभग लगभग नेपालको 3.5 लाख 4 लाखको बिगिनिङबाट, 3.5 करोड 4 करोडको बिगिनिङबाट चाहिँ तपाईँको घर आउँछ। अलिक राम्रै खालको घर हेर्ने हो भने त लगभग 1 मिलियनभन्दा माथि नै पर्छ यहाँ पनि घरहरू। 1 मिलियन यहाँको भनेको त त्यहाँको लगभग लगभग 16-17 करोडै पर्छ। तर हामी एउटा मध्यमवर्गीय एउटा सानोतिनो घर, 3 बेडरुमको घर लिउँ न त भन्ने सोच भएको मान्छेलाई चाहिँ लगभग लगभग 2.5 लाखदेखि 3 लाखको बिचमा अथवा 4 लाख 5 लाखको बिचमा चाहिँ यहाँ घरहरू आउँछ। र त्यसको लागि चाहिँ तपाईँले अब पुरै 4 लाख 5 लाख डलरै पे गर्नु पर्दैन। यहाँ सबै सिस्टम मोर्गेजमा हुन्छ। तपाईँसँग थोरै डाउन पेमेन्टको घर किन्ने पैसा सेभिङ छ, तपाईँको क्रेडिट राम्रो छ भने चाहिँ तपाईँले ब्याङ्कहरूसँग कुरा गरेर चाहिँ घर लिन सक्नुहुन्छ। अब भन्ने चलन पनि के छ भने तपाईँ अपार्टमेन्टमा रेन्टमा बस्नुभन्दा अलिकति चाहिँ तपाईँसँग सेभिङ राम्रो भएर क्रेडिट राम्रो हो भने आफ्नो घर बनाउँदाखेरि नै किन्दाखेरि नै उपयुक्त हुन्छ भन्छन्। नेपालको हिसाबमा पनि लोनमा घरहरू लिन सकिन्छ, लोनमा घरहरू आउँछन्, तर प्राय हाम्रो कमन कल्चर चाहिँ सकभर हामी पुरै पैसा हालेर घर किन्छौँ। र एकचोटि घर लिइसके पछाडि त्यो घर आफ्नो हुन्छ कि भनेको मतलब तपाईँले करको रूपमा त्यस्तो धेरै ठुलो अमाउन्ट तिरिराख्नु पर्दैन, तपाईँको आफ्नै स्वामित्वमा घर हुन्छ भने यहाँ चाहिँ तपाईँले घर लिइसके पछाडि पनि तपाईँको मोर्गेजमा घर भइसके पछाडि जीवनभरि नै भनौँ न लामो समय हुन्छ त्यो मोर्गेज तिर्न, 1-2 वर्षको कुरा हुँदैन, 40 वर्षसम्म लाग्छ त्यो मोर्गेज तिर्नको लागि। र त्यो मोर्गेज हुइन्जेल पनि तपाईँको नाममा घरहरू चाहिँ हुँदैन प्राय। र मोर्गेज तिरिसके पछाडि पनि तपाईँले घर पुरै कम्प्लिटली आफ्नो नाममा निकालिसकेपछि पनि यहाँको सरकारलाई निश्चित रकम तिरिराख्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको यहाँ प्राय घरहरूमा चाहिँ HOA लागेको हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो घर हो, म बारी खन्छु, म यो गर्छु त्यो गर्छु भन्न पाउनुहुन्न। यहाँ सानो कुरा गर्नलाई पनि तपाईँले चाहिँ अनुमति लिनुपर्ने हुन्छ। अनुमति बेगर तपाईँले त्यत्तिकै आफ्नो घर बाहिर खन्ने ओर्ने अथवा केही चिज तपाईँले चाहिँ बनाउने अनुमति पाउनुहुन्न, यत्तिकै चाहिँ गर्न पाउनुहुन्न। यहाँको तपाईँको लोकल म्युनिसिपलमा गएर अधिकार लिइसके पछाडि चाहिँ तपाईँले केही केही बनाउँछु भन्नु पनि पाउनुहुन्छ। यहाँको कम्युनिटी र नेपालमा हुने फरक चाहिँ के छ भने नेपालमा चाहिँ घर बाहिर निस्किने बित्तिकै चिन्ने जानेको मानिस भेटिन्छन् धेरै। बेलुका छतमा गफ गर्ने, टोल टोलमा गएर भेटघाट गर्ने अहिले पनि धेरै कल्चर छ भनौँ न। छिमेकमा अथवा एउटा गाउँभरि नै एउटा राम्रो शिष्टाचार, राम्रो भलाकुसारी, एउटा मिलोमतो राम्रो हुन्छ भने यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ अलिक पिसफुल हुन्छ, क्वाइट हुन्छ। यहाँ चाहिँ अलिकति प्राइभेसीलाई चाहिँ अलिकति फोकस गरिन्छ भनौँ न। हतपत मान्छेहरू वल्लो घर पल्लो घर जाने चलन हुँदैन। छिमेकी हुन्छ तर महिनौसम्म छिमेकीसँग बोलचाल नहुन पनि सक्छ। देख्यो भने हात हल्लाउने, हाई हेलो गर्ने बाहेक त्यति धेरै कुरा हुँदैन। त्यस्तै गाह्रो पर्ने अवस्था भएर हेल्प माग्यो भने त्यो हेल्प हुने त एउटा मानव धर्ममा पर्छ, तर हतपत यहाँ खुलेर बोल्दैनन् छिमेकी बिचमा। अब आफ्नो कम्युनिटी छ, अब नेपालको छुट्टै कम्युनिटी छ, त्यो नेपाल जस्तै हुने भइहाल्यो होइन भने चाहिँ यहाँको लाइफस्टाइल चाहिँ बिचमा चाहिँ बोल्छ, छिमेकी बिचमा भनौँ न खासै धेरै बोल्छ चलन छ। अहिले म जहाँबाट मैले भिडियोको सुरुवात गरेको थिएँ म त्यही ठाउँमा घुमेर आइपुगेको छु अहिले। भन्नुपर्दाखेरि यही नै कुराहरू धेरै हुन्छ। र अर्को कुरा यहाँको कुरा गर्ने हो भने यहाँ चाहिँ पब्लिक भेहिकल चढ्ने चलन धेरै खासै छैन। प्रायः अमेरिकाभरि नै यो चलन छ। बिग बिग सिटिजहरूमा चाहिँ अब भनौँ न अलिकति छ मेट्रोहरू, रेलहरू, बसहरूको सुविधा छ, यहाँ पनि छ, तर एकदम पातलो रूपमा चाहिँ छ, त्यो एकदमै धेरै रूपमा चलन छैन। यहाँ चाहिँ प्राय एकजना मान्छेले एउटा गाडी लिनै पर्ने हुन्छ। गाडी भएन भने त यहाँ अब भनौँ न हातखुट्टै काटे बराबर हुन्छ। अब यहाँ ग्रोसरी जानलाई पनि, बजार किनमेल गर्न जानलाई पनि अब वल्लो घर पल्लो घर उता गएर पसलमा गएर किनौँ न भन्नु हुँदैन, गाडीमा 15-20 मिनट ड्राइभ नभएर हुँदैन। त्यो भएर प्रायः घरमा देख्न सक्नुहुन्छ एउटादेखि दुईवटा तिनवटा गाडीसम्म हुने गर्छ। र अब भिडियोको अन्तिमतिर आइसक्यौँ हामी। अब मैले जानेको, मैले बुझेको थोरै बहुत जानकारी मैले तपाईँहरूलाई सेयर गरेँ। अब अन्तिममा यहाँको ओभरअल लाइफस्टाइलको बारेमा भन्दा गर्दा नेपालको हाउसिङ सिस्टममा, कम्युनिटी सिस्टममा चाहिँ बोन्डिङ, सोसल लाइफ धेरै हुन्छ भने चाहिँ अमेरिकाको हाउसिङले अथवा यहाँको कम्युनिटीले चाहिँ स्पेस दिन्छ, प्राइभेसी दिन्छ, यहाँ सिस्टम दिन्छ भनौँ न, यो फरक छ। नेपालमा चाहिँ प्राय छिमेकीहरू परिवार जस्तै नै भन्ने भावना बोकेर हामी अगाडि बढ्छौँ भने अब अमेरिकामा चाहिँ इन्डिपेन्डेन्ट लिभिङ कल्चर बढी छ। हुन त अब दुवैको आफ्नो ब्युटी छ, कसैलाई के मनपर्ने कसैलाई के मनपर्ने त्यो फरक कुरा हो। यति भन्दै आज चाहिँ म यो छोटो भिडियोलाई टुङ्ग्याउने कोसिस गर्दैछु। यो मेरो प्रयास हजुरहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला, अथवा केही सुझाव दिनु मन छ भने पनि केही सुझावहरू दिनुहोला। म हजुरको सुझावको प्रतीक्षामा छु र अर्को भिडियो ल्याउने बाचासहित आज म बिदा माग्छु। धन्यवाद।